मलाई यस्तो भइरहेको छ कि चाबी लिएर त बरु जाउँ, भेनाको गाडी लिएर जाइदिउँ।
हो, यही कारण सिक्नु।
चाबी पो दिँदैन त।
चलाउँछ।
Hello, good morning everyone. Welcome back to my channel, Herlangke Lepcha. म चाहिँ छु बहिनीसँग।
टायर उयो भइसक्यो हो कि के हो?
हामी चाहिँ यहाँनिर ए, टायर पङ्चर भएछ।
बसिरहेको छु।
हामी चाहिँ बजार गएको, बहिनीको भ्याक्सिन छ नि त आज, होइन? ओ मेरो सेप उयो रातो कोठी कस्तो बेसी आएछ। हामी चाहिँ भ्याक्सिन लाउनु गएको बहिनीको, होइन? गाडी
पाएको छैन, हरेक काम सक्सेस हुन आँटेको छ।
रिजर्भ जाउँ भनेको हो, गाडी लैजाउँ भनेको, गाडी पनि एउटा आउनु छैन, एउटा आयो कि खुसी भएर हतार छ भने कुर्र कुदेर गयो।
एभ्री डे गीत गाउँदा गीत गाउँदा।
छेउदिदीलाई देखाइदिइहाल त अलिकति है, पुरै सँग सँग परिसक्यो त्यो छेउदिदी हेर्नुको लागि।
तिम्रो भन्नु।
छेउदिदी हेर्नुको लागि कुचुङ कुचुङ।
तिम्रो, तर मलाई थाहा छ, तर म भन्दिनँ। तर मलाई थाहा छ, तर म होइन, त्यो फेम्दीलाई मैले 10 पल्ट जस्तो बेसी भनिदिएको थिएँ कि, तर मलाई थाहा छ, तर म भन्दिनँ।
ओइ, आगै गएर गाडी लिइरह्यो।
म उता उता लिएर गयो भने।
नि मैले चाहिँ बहिनी सुताइरहेको छु यहाँनिर, होइन? खोइ गाडी आउँदैन हौ। आज कति रुने हो कुनि हाम्रो बहिनी। यहाँनिर म भुइँमा यसरी बसिरहेको छु। अन्त गाडी राईगाउँमा त गाडी हरायो, कहाँ गयो गयो। दिन चाहिँ दामी भएर उठिट हरन बजाउँदैछ छेम दिदी। हरन त बजाउँदैछ, खै को नि त अब हेर्नु न कस्तो दामी भइरहेको छ वेदर। होस् न अन्त।
रिजर्भ पनि लानु पर्छ नि त है।
एउटा ट्याक्सी त आयो, बट थाहा छैन अब कता हो।
आज तो गाड़ी भी नहीं मिला तो क्या करूँ हो?
कतिवटा गाडी गइसक्यो।
अब यसले किस गरेर उठाउँछ नानी चाहिँ। नगर न त्यसरी,
गाडी आउनु छैन।
यो कपालले गर्दा उठ्छ नि नानी।
तपाईँहरूको हल्ला सुनेर उठ्दैछ बहिनी।
ए ल, नानीलाई त हामीले गीत गाएर सुताउँछ, के को फुलको आँखामा त।
अहिले हाम्रो घरमा नि सबैजना सिङ्गर भइरहेको छ बहिनीले गर्दा।
ओइ, फुलको आँखामा त बेलुका आएर पाँच टाइम फुलको आँखामा गाउनु मात्रै सुत्छ हो।
पहिला नि म त मोटो छ, यस्तो मोटो निकालिस् त।
के गीत गाउनु?
छैन यस्तो त्यस्तो मोटी।
गीत गा न एउटा गीत।
कस्तो हल्लेको यो त?
यो टेबल हल्लिँदैछ नि त। एमजी मलमा चाहिँ पुरा स्टलहरू लागिरहेको रहेछ अहिले चाहिँ। हाम्रो बहिनी गुड गर्ल भएर बसिरहेको छ यहाँ भ्याक्सिन लगाएर नि बहिनी। हेलो, यहाँ आँखा हेर्नु त। होइन, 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 क्या हेरिदिएको। जामा लगाएर गएको थियो आज त हाम्रो बहिनी नि। अब डाइपर चेन्ज गर्नुपर्छ ल, न, गुड गर्ल भएर। सो हे गाइस, अहिले म र बहिनी चाहिँ बसिरहेको छु। मेरो चाहिँ पुरा घुच्चु देखिरहेको छ। बहिनीको चाहिँ 2.5 मन्थ भयो अलमोस्ट। अब यो 17मा त 3 पुग्छ होइन, 3 मन्थ। 2.5को चाहिँ भ्याक्सिन लगाएको थियो नि त, इन्जेक्सन लगाएको थियो नि त बहिनीको, लाउनु पर्दो रहेछ नि। यस्तो डरलाग्दो रोएको कि बहिनी चाहिँ, माथिबाट त रुएन, यहाँनिर आएर चाहिँ त्यसको यहाँ आएको 10 मिनट्स बादमा चाहिँ कस्तो खतरा रोइदिएको, के के गर्नु गर्नु भएको हुन्छ नि। अब कोही थिएन, मिन्स अब उयो थिएन नि त, अब यो दिनुपर्छ त्यो दिनुपर्छ केही थाहा थिएन होइन हामीलाई। यस्तो डरलाग्दो रोइदिएको क्या बहिनी त। अम्बो, जुन चाहिँ ठाउँमा चाहिँ इन्जेक्सन लगाएको थियो त्यो ठाउँ चाहिँ यत्रो डरलाग्दो फुल्लिएर गयो नि त होइन। पहिला फर्स्टको इन्जेक्सन लाउँदाखेरि चाहिँ उसको बाहिर लगाएको थियो रुचीमा, त्यति बेला चाहिँ पेनलेस लगाइदिँदो रहेछ, पेनलेस लगाइदिएको थियो होइन। त्यहाँनिर चाहिँ त्यति बेला त्यस्तो साह्रो भएन, रुएन होइन। अहिले चाहिँ हामीले चाहिँ गभर्मेन्टमा लगाएको थियो नि त। अम्बो, त्यहाँनिर चाहिँ अब यो खुट्टा डल्लै स्वेलिङ यत्रो बढी फुल्लिएको थियो, आइस क्युबले सेक्दा सेक्दा भएको अम्बो हत्तु बनाएँ। त्यहाँदेखि चाहिँ सरिता दिदीलाई अन्त फोन गरेर के दिनु भनेर, प्यारासिटामल दिनु, डक्टरले त्यही भनेको छ भनेर दिदीलाई, पहिला दिदीले पनि त्यही दिएको रहेछ नि त, त्यही दबाई दिएर चाहिँ सुताइरहेको छु। यस्तो घुचुक दुखिसक्यो म, यस्तो साह्रो पर्दो रहेछ उइ। आमा हुनु सजिलो छैन रहेछ, आमा हुनु सजिलो छैन। आमा हेर्नु नै, नाङ्गै छ बहिनी, मुनिबाट केही लगाएको छैन, हिटर बालिदिइरहेको छ चिसो हुन्छ भनेर। किनभने चाहिँ अब अहिले प्यान्ट लगाइदिउँ भने उर्कै जस्तो दुखेर अहिले फेरि सुत्नु अगाडि डाइपर चेन्ज गर्नैपर्छ। त्यसै कारण चाहिँ अब डाइपर चेन्ज गरेर मात्रै लुगा लगाइदिउँ भनेर चाहिँ यत्तिकै राखिरहेको छु। यस्तै आजको अपडेट चाहिँ हो, बिजोक छ आजको, आज रातिको चाहिँ बिजोक हुन्छ जस्तो लाग्दैछ मलाई चाहिँ। हेरौँ के हुन्छ।